हेलो एभ्रिवान, आज हामी क्लास 12 को क्वेसन नम्बर 9 सल्भ गर्दैछौँ। जस 9मा चाहिँ हाम्रो मल्टी स्टेप र ब्यालेन्स सिट गरेका छौँ। योभन्दा अगाडि पनि हामीले मल्टी स्टेपमा इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट गरिसकेका छौँ। क्वेसन नम्बर 8मा अब 9 गर्दैछौँ हामी। क्वेसन नम्बर 9मा अब पहिला मल्टी स्टेप गर्दैछौँ भने चाहिँ हाम्रो कम्पनी एबिसी कम्पनी छ र हाम्रो इन्डिङ इयर चाहिँ 31 असर 2079 छ। अब हामीले पहिला सुरु मल्टी स्टेपमा सेल्स खोज्छौँ। सेल्स क्रेडिटमा भन्छ। सेल्स हाम्रो 8,40,000 छ। सेल्स 8,40,000। यदि सेल्स रिटर्न दिएको छ भने सेल्स रिटर्न 15,000 दिएको रहेछ भने चाहिँ हाम्रो यसलाई यहाँभित्र राख्छौँ 8,40,000। अनि त्यसपछि less sales return. Sales return चाहिँ हाम्रो कति दिएको छ भने 15,000 दिएको छ। भनेपछि यसलाई चाहिँ हामीले के भन्छ भने नेट सेल्स भन्छ। यो घटाएर राख्दाखेरि चाहिँ हाम्रो 8,40,000 माइनस 15,000 गर्दाखेरि 8,25,000, 8,25,000 आयो। त्यसमा यसमा हामीले के घटाउँछौँ भन्दाखेरि cost of goods sold, cost of goods sold. अब कस्ट अफ गुड्स सोल्ड हामीलाई डाइरेक्ट दिएको छैन भने हामी निकाल्छौँ। जस्तै कि पर्चेजहरू दिएको छ भने चाहिँ अब हामीले निकाल्नुपर्छ होइन। जस्तै पहिला सुरु के राख्ने भयो भन्दाखेरि पर्चेज, अब यदि पर्चेज रिटर्न दिएको रहेछ भने नि घटाउनुपर्छ हाम्रो पर्चेज रिटर्न क्रेडिटमा दिएको हुन्छ, क्रेडिटमा दिएको छैन भनेपछि पर्चेजलाई डाइरेक्ट हामीले यहाँ राख्यौँ 2,70,000। हामी कुन कुन आइटम गयो भने टिक लाउँछौँ हामीले, एक गयो पर्चेज गयो, त्यो पछि फिक्स छैन, डेप्टर छैन, सेल्स रिटर्न, वेजेस पनि यहीँ जान्छ। हाम्रो अब वेजेस पेएबल भनेको छ है त। पहिला सुरु हामीले एडजस्टमेन्टमा हेर्दाखेरि वेजेस पेएबल रहेछ यहाँ छ, अनि depreciation on the fixed assets, अनि त्यो पछि provision for income tax, income tax पनि दिएको छ हामीलाई। भनेपछि वेजेस हाम्रो 16,000। भनेपछि अब पेएबल छ हामीसँग, पेएबल भनेको आउटस्ट्यान्डिङ हो, पेएबललाई हामीले एड गर्नुपर्छ। पेएबल भन्ने र हाम्रो आउटस्ट्यान्डिङ वेजेस भन्नु एउटा है। आउटस्ट्यान्डिङ वेजेस भने चाहिँ हाम्रो 12,000, 12,000 गरेपछि दुईवटा जेरो चाहिँ हाम्रो 28,000 आयो। त्यो पछि हामीसँग वेजेस अफिस सप्लाई एक्सपेन्सेस तल जान्छ, अदर अफिस एक्सपेन्स तल जान्छ, ब्याड डेप्ट पनि हाम्रो तल जान्छ, क्यास एडभान्स। यो अब यसमा कस्ट अफ गुड्स सोल्डमा चाहिँ हाम्रो ट्रेडिङमा जाने कुराहरू जान्छ कि। अनि चाहिँ अब यो भएर अब लास्टमा क्लोजिङ स्टक हामी एडजस्टमेन्ट ध्यान दुई ठाउँमा जान्छ, एउटा इन्कम स्टेटमेन्टमा जाने भयो, अर्को हाम्रो ब्यालेन्स सिटमा जाने छ। अनि हाम्रो क्लोजिङ स्टक चाहिँ हामीले लेस गर्छौँ, लेस क्लोजिङ स्टक, क्लोजिङ स्टकलाई लेस गर्दाखेरि हाम्रो 90,000 रुपियाँ छ। 90,000लाई चाहिँ हामीले मान्छे ब्राकेटमा राखेर अब हामीले चाहिँ कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ। जस्तै कस्ट अफ गुड्स सोल्ड अब यो भनेपछि 2,70,000 प्लस 28,000 माइनस 90,000 गर्दाखेरि 2,08,000 आउँछ। यो चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्ड भयो। अनि यो क्लोजिङ गरिदिन्छ हामी। क्लोजिङ गरेर अब आउनेलाई चाहिँ हामीले के भन्छ भने चाहिँ ग्रस धेरै छ भने चाहिँ ग्रस प्रफिटै आउँछ। ग्रस प्रफिट भनेपछि 8,25,000बाट 2,08,000 चाहिँ घटाउँछौँ हामीले, 2,08,000, 6,17,000 चाहिँ आउने भयो, 6,17,000। त्यो पछि अब लेस हामी के गर्छौँ भन्दाखेरि यसमा अपरेटिङ एक्सपेन्सेस घटाउँछौँ। अपरेटिङ एक्सपेन्सेस अझ एमा चाहिँ के हुन्छ भन्दाखेरि general and administrative expenses, administrative expenses घटाउँछौँ। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेपछि हाम्रो अफिसमा भएको खर्चहरू सबै डेबिट हुन्छ। फिक्स एसेट जाने भएन, सेल्स रिटर्न डेप्टर्स जाँदैन। हाम्रो सेल्स कमिसन भने सेल्स गर्दाखेरि आएको भनेपछि सेल्स गर्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन जान्छ, वेजेस गएन, अफिस सप्लाई एक्सपेन्सेस जान्छ। भनेपछि अफिस सप्लाइज एक्सपेन्सेस कति भयो भन्दाखेरि हाम्रो 14,000 भयो हैन, 14,000 भयो। अब त्यसपछि other office expenses, other office भनेपछि अदर भन्ने बित्तिकै अरूमा अफिस एक्सपेन्सेस, अदर एक्सपेन्सेस हाम्रो कति हुने भयो भन्दाखेरि 17,000 हुने भयो। जस्तै हाम्रो अब ब्याड डेप्ट भनेको हाम्रो यहाँ जाने भएन, पिएलमा जाने भयो होइन। भनेपछि क्यास एट ब्याङ्क, भनेपछि क्यास एट ब्याङ्क पनि हाम्रो यहाँ हुने भएन। भनेपछि क्लोजिङ स्टक जाने कुरा हो, वेजेस गइसकेको छ, डिप्रिसिएसन अन फिक्स एसेस भनेको छ, फिक्स एसेस भनेपछि यसमा जाने भयो हाम्रो। भनेपछि depreciation on fixed assets, fix एसेसको चाहिँ हाम्रो अफिसमा राख्छौँ हामीले। भनेपछि 20% के को, फिक्स एसेसको, भनेपछि 3 लाख, यो सबभन्दा धेरै झुकिने है हाम्रो। भनेपछि हाम्रो 3 लाखको 20% गर्दाखेरि हाम्रो 60,000 आयो। 60,000 40 प्लस 17 प्लस 60 गर्दाखेरि हाम्रो 91,000। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि total general and administrative expenses होइन। यो चाहिँ हाम्रो क्लोजिङ गर्ने भयो, यसलाई चाहिँ हामीले क्लोजिङ गर्ने भयो। यो क्लोजिङ गरिसकेपछि चाहिँ अब हाम्रो बीमा छ, बीमा के राख्छ भन्दाखेरि selling and distribution expenses. Selling and distribution एक्सपेन्सेसमा अब किन बेच्दाखेरि लागेको या बाँड्दाखेरि लागेको खर्चहरू हाम्रो सेल्स रिटर्न गर्ने, डेप्टर गर्ने, सेल्स कमिसन यहाँ जाने भयो। सेल्स गर्दाखेरि लागेको कमिसन खर्च 15,000। त्यो पछि आयो वेजेस भएन, अफिस सप्लाई भएन, अदर अफिस भएन, ब्याड डेप्ट भन्दा त किन बेच गर्दाखेरि हो, बेच्दाखेरि भन्दा चाहिँ ब्याड डेप्ट चाहिँ यहाँ आउने भयो, नउठेको पैसा हो नि त सेल्स गर्दाखेरि, भनेपछि 8,000। भनेपछि 15 र 8ले हाम्रो कति हुने भयो भन्दाखेरि 23,000। यसलाई हामीले total selling and distribution expenses भनेपछि अब यो हाम्रो यो दुइटै जोड्न पर्यो। भनेपछि टोटल हाम्रो टोटल अपरेटिङ एक्सपेन्सेस निकाल्छौँ। टोटल अपरेटिङ एक्सपेन्सेस दुइटै ए प्लस बी गर्दाखेरि हाम्रो 91 प्लस 23 गर्दाखेरि 1,14,000 यहाँ राख्छौँ, 1,14,000। र यो 1,14,000 चाहिँ हामीले के गर्दैछौँ भने लेस गर्दैछौँ। 6,17,000मा 1,14,000 घटाउँदाखेरि 5,03,000 आउँछ। यो 5,03,000 चाहिँ हाम्रो के हुन्छ, 5,03,000 चाहिँ income from operation, income from operation, income from operation आयो। अब यसमा हामीले के गर्छौँ भन्दाखेरि add other income and gain, revenue and gain हुन्छ। अरू कमाइहरू, जस्तै अरू कमाइहरू भनेको चाहिँ कस्तो हुने भयो भन्दाखेरि अदर इन्कम फिक्स एसेट भएन, इन्कम जति अब यता आउने भएन, एक्सपेन्सेस भयो, सेल्स क्रेडिट एकाउन्ट पेएबल यहाँ भएन, रेन्ट रिसिभ रहेछ हाम्रो। रेन्ट रिसिभ हामीले पायौँ भनेपछि रेन्ट रिसिभ हाम्रो कति भयो 25,000, यहाँ राखेँ मैले डाइरेक्ट है त, 25,000। सेयर होल्डर इक्विटी यहाँ आउने भएन, लेस अब यति नै छ हाम्रो। अदर इन्कम एन्ड गेन यहाँ आउने भनेपछि एक्सपेन्सेस एन्ड लसेस हाम्रो यहाँ हुने भयो। एक्सपेन्सेस एन्ड लसेस भनेपछि अरू खर्चहरू फिक्स्ड भएन, पर्चेस भएन, सेल्स रिटर्न भएन, डेप्टर्स भएन, जस्तै इन्ट्रेस्ट पेडहरू होइन, त्यस्तोहरू दिएको छ भने यहाँ राख्न पाइयो, छैन रहेछ। भनेपछि अब हाम्रो यो के आउने भने income before tax, income before 5,03,000मा plus 25,000 जोड्दाखेरि हाम्रो 5,28,000, 5,28,000 यहाँ आउने भयो, 5,28,000। अनि हाम्रो ट्याक्स लेस, अब हामीसँग के दिएको छ अर्को भन्दाखेरि प्रोभिजन फर ट्याक्स भनेको 30,000, अनि 30,000 के गर्छौँ लेस गर्छौँ भनेपछि हाम्रो माइनस 30,000 गर्दाखेरि 4,98,000 आयो।
यसलाई चाहिँ हामीले के भन्छौँ? Income net income, net income after tax होइन, हाम्रो 4,98,000 आयो। अब यसमा हामीले अर्को एकदम हेर्ने भनेको जस्तै यो सबै मल्टी स्टेपमा जानुपर्छ क्या, भनेपछि क्लोजिङ स्टक यहाँनिर गयो, त्यो चाहिँ वेजेस हाम्रो यहीँ गयो होइन, जस्तै डिप्रिसिएसन यहाँनिर गयो, डिप्रिसिएसन, अनि प्रोभिजन फर ट्याक्स यहाँ गयो, यो चार ठाउँमा गयो, ए यो चारवटामा गयो। अब त्यो चाहिँ हामीसँग ब्यालेन्स सिट बनाउँदैछौँ हामी, भनेपछि ब्यालेन्स सिटको पनि हेर्छौँ हामी। जस्तै बी नम्बरमा ब्यालेन्स सिट छ, ब्यालेन्स सिटमा ABC company balance sheet as on हाम्रो 31 असाढ 2079। अब ब्यालेन्स सिटमा एसेट्सबाट हामीले सुरु गर्दैछौँ। एसेट्सको पहिला सुरु हामीले के गर्छौँ, चारवटा स्टेप छ, that is current asset. Current assets छ हामीसँग। करेन्ट एसेट्समा चाहिँ अब के राख्छौँ भन्दाखेरि करेन्ट एसेट्समा अब एसेट्समा दिने कुराहरूलाई चाहिँ हामीले कहाँ खोज्छौँ भन्दाखेरि ट्रायल ब्यालेन्सको डेबिटमा खोज्छौँ। भनेपछि फिक्स एसेट्स भएन, फिक्स एसेट्स करेन्ट एसेट्समा पर्ने भएन होइन। पर्चेस, सेल्स रिटर्न, अब हामीले गएको कुरा है, सेल्स गयो, वेजेस गयो, अफिस सब गयो, यो गयो, ब्याड डेप्ट गयो, यो चाहिँ रेन्ट रिसिभ गयो, अरू गइहाल्यो होइन। अब त्यो पछि अब करेन्ट एसेट्समा हाम्रो डेप्टर्स पर्ने भयो, डेप्टर्स भनेपछि डेप्टरलाई राख्ने भयो। डेप्टर्स कति पर्यो भन्दाखेरि 2,10,000, 2,10,000। त्यो पछि आयो सेल्स परेन, वेजेस परेन, अफिस सप्लाई परेन, यो परेन, ब्याड डेप्ट परेन, क्यास पऱ्यो। Cash at bank, cash at bank भनेको हाम्रो 3,90,000 होइन। अब टोटल गर्दै गयो भने भइहाल्यो। यो करेन्ट एसेट्सको टोटल हो भनेर 2,10,000 प्लस अब हामीसँग 3,90,000 गर्दा छ। ए हामीसँग ऊ पनि छ नि, क्लोजिङ स्टक पनि छ। क्लोजिङ स्टक यहीँ राख्ने है। क्लोजिङ स्टक चाहिँ हाम्रो 90,000। त्यो झुकिन्छ हामीले यसमा यो सर तल पनि हेर्नु पऱ्यो। जस्तै क्लोजिङ स्टक यहाँ गयो, वेजेस पेएबल भनेको हाम्रो पेएबल आउटस्ट्यान्डिङ भनेको यो लाइबिलिटिजमा जाने भयो है, लाइबिलिटिजमा जान्छ। अनि त्यसपछि डिप्रिसिएसन अहिले एसेट्सबाट घटिहाल्छ होइन, यो एसेट्समा जान्छ, लाइबिलिटिजमा जाने भयो, डिप्रिसिएसन अहिले घट्छ र ट्याक्स भनेको हाम्रो लाइबिलिटिजमै जान्छ, करेन्ट लाइबिलिटिजमै जान्छ है त। ल यो तिनवटा चार तिनवटा जोड्दाखेरि 6,90,000, ल 6,90,000 यहाँ भयो। यसलाई टोटल मैले यहाँ नलेखिकन यहीँ लेख्दा पनि पाइन्छ है त। नयाँ करेन्ट एसेट भयो। अब त्योपछि करेन्ट एसेटपछि हामीले के लेख्थ्यौँ, इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टमा हाम्रो के छ त, इन्भेस्टमेन्ट केही पनि छैन, जेरो भयो। त्योपछि property, so property plant and equipment, property plant and equipment, property plant and इक्विपमेन्टमा हाम्रो फिक्स्ड एसेट्स पर्ने भयो। फिक्स्ड एसेट्स हो, फिक्स्ड एसेट्समा एरो लगाएको छ भने चाहिँ भित्रपट्टि राख्नु पऱ्यो। 3 लाख भयो। 3 लाखमा हाम्रो अब के छ भन्दाखेरि डिप्रिसिएसन भने चाहिँ लेस डिप्रिसिएसन कति पर्सेन्टको, 20%को भनेपछि 20% भनेको हाम्रो कति हुने भयो, 60,000 घटाउँदाखेरि 2,40,000। यो चाहिँ फिक्स एसेट्सको भइहाल्यो। फिक्स एसेटपछि अब अर्को के छ भन्दाखेरि हामीसँग फिक्स्ड न्यालाइन बिल्डिङहरू पनि हुनसक्छ, यो जम्मै गइसकेको छ, भएन। यतापट्टि छैन भने चाहिँ यही 2,40,000 भयो। भनेपछि फिक्स्ड एसेट 2,40,000 आयो। एउटा दुईवटा तिनवटा, लास्टमा इन्ट्यान्जेबल्स एसेट्स, इन्ट्यान्जेबल एसेट्स छ। इन्ट्यान्जेबल एसेट्स भनेको कपिराइट प्याटर्नहरू छ। इन्ट्यान्जेबल एसेट्सहरू कपिराइट प्याटर्नहरू कहीँ पनि छैन भनेपछि यो पनि जेरो भयो। भनेपछि अब टोटल एसेट्स निकाल्छौँ हामीले। टोटल एसेट्स भनेको 9,60,000 ए 6,90,000 प्लस 2,40,000 गर्दाखेरि हाम्रो 9,30,000 आयो। ल 9,30,000 एसेट्स चाहिँ मिल्यो है। त्योपछि Liabilities and capital भनेर लेख्न नि पायो, लाइबिलिटिज एन्ड क्यापिटल है। यो भयो। अब हाम्रो पहिलो भनेको करेन्ट लाइबिलिटिज। करेन्ट लाइबिलिटिज कहाँ हुन्छ? जस्तै यो सबै गइसकेको छ है, क्रेडिट साइडमा हुन्छ क्रेडिटर्स एन्ड एकाउन्ट पेएबल भनेको चाहिँ यही हो हाम्रो करेन्ट क्रेडिटर्स पनि भन्न सक्छ है, current or account payable, account payable 90,000, account payable 90,000। अब यो गइहाल्यो। सेयर होल्डर इक्विटी जाने कुरो भएन, क्लोजिङ स्टक जाँदैन, वेजेस पेएबल यहाँ जाने भयो, वेजेस पेएबल। अझै चाहिँ यो एडजस्टमेन्टको कुराहरू कहाँ कहाँ जान्छ भन्ने कुरो थाहा छैन भने पनि मैले फाइनल एकाउन्ट क्लास 10को हाम्रो यसमै क्लास 10को फाइनल एकाउन्ट गर्दाखेरिको पहिलो दुईवटा पार्टमा चाहिँ के गरेको छ भने एडजस्टमेन्टहरू बुझाएको छ। हो, त्यो एडजस्टमेन्टमा त्यो नोट टिपेर ल्याएर गर्दा पनि हुन्छ है त। त्यसमा टिपेको छौँ हामीले। वेजेस पेएबल 12,000, त्यो पछि आयो डिप्रिसिएसन माथि नै गइसकेको छ दुईचोटि होइन, माथि एकचोटि यहाँ एकचोटि दुईचोटि गइसकेको छ। क्लोजिङ स्टक 200 भयो। अब प्रोभिजन फर ट्याक्स भने चाहिँ हाम्रो यहीँ जाने भयो ट्याक्सको कुरो पनि ट्याक्स 30,000 भनेपछि यति रहेछ हाम्रो लाइबिलिटिजमा। भनेपछि 9 प्लस 12 प्लस 30 गर्दाखेरि हाम्रो 51,000 करेन्ट लाइबिलिटिज। त्योपछि करेन्ट लाइबिलिटिज यो आइसकेपछि करेन्ट लाइबिलिटिज अनि त्योपछि हाम्रो के हुन्छ long term debt, long term debt। Long term debt भनेको हाम्रो कोहीसँग लोन लिएको रहेछ भन्ने कुराहरू हेर्छौँ हामी। लोन लिएको कुरो हामीसँग ब्याङ्क लोन यताउता केही पनि छैन, यो जिरो भयो। त्यसपछि लङ टर्म डेप्ट पछि अब हामीसँग के भयो, share contributed capital or share holder equity, shareholder equity हैन, सेयर होल्डर इक्विटिज। अब सेयरहरू छ भने जस्तै सेयर होल्डर इक्विटी नै छ हामीसँग, एउटा मात्रै छ कि सेयर होल्डर इक्विटी छ हामीसँग होइन। भनेपछि सेयर होल्डर डाइरेक्ट 3 लाख मात्रै रहेछ। ल 3 लाख मात्रै छ भने चाहिँ हामीले डाइरेक्ट भएर राख्यौँ, 1 2 3 भयो। अनि त्यसपछि अब रिटर्न अर्निङ अब हामीले निकाल्न पर्यो। रिटर्न अर्निङ कसरी निकाल्ने भन्दाखेरि हाम्रो फर्मेट छ, भनेपछि ओपनिङ रिटर्न अर्निङ छैन, 0। त्यसमा के जोड्छौँ हामीले, नेट प्रफिट जोड्छौँ, नेट इन्कम जोड्छौँ 4,98,000 हो, 4,98,000 जोड्यौँ। अनि त्योपछि लेस डिभिडेन्ड गर्छौँ, डिभिडेन्ड कहीँ पनि छैन, डिभिडेन्ड 0 भयो। अब योबाट आएको पैसा चाहिँ हाम्रो रिटर्न अर्निङ हुन्छ होइन। अब फर्मेटै बनाएर देखाउने भने नि त्यही हो, हाम्रो हामीले अगाडि नै डिस्कस गरिसकेको छ। फर्मेटै बनाएर गर्दाखेरि हाम्रो कसमा जाने भन्दाखेरि रिटर्न अर्निङको फर्मेट यसमा जाने भयो यसरी। जस्तै opening balance, net income from the income statement, total profit आउँछ, अनि त्यसपछि डिस्ट्रिब्युसन डिभिडेन्ड घटाएर क्लोजिङ आउँछ। यही चाहिँ हामीले लगेर के अरे म ब्यालेन्स सिटमा राख्छौँ। ब्यालेन्स सिटमा राख्दा यही 4,98,000 आउने हो, 4,98,000। र यो सबै चाहिँ हामीले जोड्दैछौँ। जस्तै 51 प्लस 3 लाख प्लस 4,98,000 गर्दाखेरि हाम्रो के केमा जोडियो भन्दाखेरि 3 लाख 4 98 9,30,000 भने चाहिँ 51,000, 90 प्लस 12, यहाँ मिस्टेक भएछ कि 51 होइन नि, 90 प्लस 12 प्लस 30 गर्दाखेरि 1,32,000 रहेछ यो। 1,32,000, 51 त के त नआउनु पर्ने, यहाँ 90 छ जबमा, भनेपछि 1,32,000, त्यो पछि प्लस 3 लाख प्लस 4,98,000 गर्दाखेरि 9,30,000 चाहिँ यसरी आउने भयो। यसलाई चाहिँ हामीले के भन्छौँ, liabilities and total liabilities and capital, total liabilities and capital चाहिँ हामीले यसरी गऱ्यौँ। क्वेसन नम्बर 10 पनि हामीसँग यस्तै छ। क्वेसन नम्बर 10 अब यहाँनिर गर्दाखेरि यो अलि लामो हुन्छ भिडियो, हामी नेक्स्ट पार्टमा गर्छौँ। हस् त, thank you.